पनि एमाले, मै पनि एमाले।
सबैलाई नमस्कार, म खिमदुङ र इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा विजेता सुहाङ नेम्वाङ, एमालेका नेता सुहाङ नेम्वाङलाई बधाई तथा शुभकामना दिन चाहन्छु। त्यहाँका जनताहरूले धेरै वर्ष पहिलेदेखि एमालेलाई जिताउँदै आएका, उहाँलाई जिताउनु भयो।
यो 48 साल 51 सालमा हामीले चुनाव लडे जस्तो समय होइन। 48 सालमा हामी चुनाव लड्न लाग्दा हाम्रा प्रतिस्पर्धीहरूले भन्थे, कम्युनिस्टले चुनाव जित्यो भने, कम्युनिस्टको सरकार बन्यो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ। ढाँट्नको पनि हद हुन्छ नि।
अहिले हेरिहाल्नुभयो, हाम्रो केपी शर्मा ओलीज्यूले बोल्नुभयो, एमालेका पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँले अझै पनि जनताहरूलाई उल्लु बनाउने काम गरिराख्नु भएको छ है। अब अझै 48 साल 51 सालको कुरा लिएर चाहिँ भोट मागिरहेको छ है। अहिले बुढाबुढीहरूलाई भत्ता दिएको कुरालाई चाहिँ के गरेर राखेको छ, निकालेर अझै उल्लु बनाइरहेको छ, भोट मागिरहेको छ। जमाना कहाँ कहाँ विषय, अब के गर्ने भन्ने कुरा थाहा छैन। विश्वको प्राकृतिक सम्पदाको धनी राष्ट्र नेपाललाई विश्वको सबैभन्दा गरिब राष्ट्र बनायो, आज बेरोजगार बनायो। आज पेट पाल्नको लागि, घर परिवारको पेट पाल्नको निम्ति विदेशीको घरमा नोकर बस्न बाध्य भएका छन्। त्यो कुरो गर्दैन है। अहिले एमाले के सोचेको छ भन्दाखेरि उनीहरूले आफ्नो गोजीको निकालेर दिए जस्तो हामीले बुढाबुढीलाई वृद्ध भत्ता दियौँ, त्यही कारणले तिमीहरूले जसरी हुन्छ हामीलाई भोट दिनुपर्छ है। हामी सधैँभरि कुर्सीमा हुनुपर्छ। अब तिमीहरूलाई योभन्दा ठुलो काम गर्नु हुँदैन, देश विकासको कुरो गर्नु हुँदैन। इलाममा हेर्नुहोस्, विकासको कुरा गर्ने भने त्यहाँ राम्रो एनसेल एनटिसीको टावरै छैन है। त्यहाँ मान्छेहरू एउटा काम नागरिकता बनाउनुको लागि 3-3 दिन 4-4 दिन इलाम बजारमा गएर बस्नुपर्ने अवस्था छ। त्यो उनीहरूले गर्दैन। अनि किन यसरी विकास दिँदैन भन्दाखेरि विकास गर्यो भने त्यहाँका मान्छेहरू सभ्य हुन्छन्, सभ्य भएपछि टाठा बाठा हुन्छन्, यिनीहरूलाई ढाँट्न पाइँदैन, यिनीहरूलाई झुक्काउन पाइँदैन। अहिले त यिनीहरू त्यहाँका इलामका शिक्षित बुद्धिजीवी भनाउँदाहरू आज हामीले यिनीहरूलाई दुःख दिएको कारण, आज हामीले यिनीहरूलाई समस्यामा पारेको कारण चाहिँ यिनीहरूले के हो भन्दाखेरि यिनीहरूलाई आज हामीले मासु भात खुवाउँदा यिनीहरू हाम्रो जीव ज्यान दिएर पछाडि लागेका छन् भन्ने कुरा बुझेको कारणले गर्दा त्यहाँ कहिले पनि विकास हुनु दिँदैन, समस्या समस्या बनाउँछ। इलाम क्षेत्रमा मात्रै होइन, नेपालभरि नै है। अरू देशले मङ्गल ग्रह चन्द्रमामा घर बनाउने सपना देखिसके, आज हाम्रो देशमा बाटोघाटो छैन, बिजुली छैन, पानी छैन है, त्यस्तो अवस्था छ। यसरी उल्लु बनाउने काम नगर्नु होला। र हाम्रो देशमा अलिकति बुद्धिजीवी शिक्षित भनाउँदाहरू मैले धेरै गहिराएर होइन, यिनी चाहिँ भ्रष्ट फटाहरूको अन्डरमा छ, हातमा छ, अनि सिधा सादाहरूलाई उल्लु बनाउँछ। अहिले यिनीहरूले के बुझेका छन् भने राजेश खिमदुङलाई जसरी हुन्छ भ्रम छरेर सक्नुपर्छ भन्ने नीति ल्याएका छन्। एउटा उदाहरणको लागि राजेश खिमदुङले कहिले पनि सिधा सादा र विश्वास गरेका जनताहरूलाई धोका दिन चाहँदैन। यदि तपाईँहरूले मलाई एकदम धेरै विश्वास गर्नुभएको छ, विश्वास गरेर उठाइराख्नु भएको छ, म अगाडि बढिरहेको छु भने मैले तपाईँहरूलाई धोका दिनु हुँदैन। म राम्रो छु, तर मैले गलत मान्छेलाई, नराम्रो मान्छेलाई सपोर्ट गरेँ भने त्यो धोका हो। यो कुरो बुझ्नुहोस् है। यस्ता धेरै भएका छन्। आज प्रचण्ड र बाबुरामले यत्रो हजारौँ मान्छेहरू मारे, हाम्रो दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूको रगत बगाए, जीव ज्यान दिए, आज त्यही भ्रष्टाचारी फटाहरूलाई संरक्षण गरिरहेको छ। अनि तपाईँ हामीले मान्ने? अन्धभक्त बन्नु हुँदैन है। मैले सबैको आँखा खोल्ने काम गरेँ। जब यो देश बिगार्ने भनेको अन्धभक्तहरू, जो अलिकति जानेको बुझेको हुँ भन्नेहरू, सही र सत्य बुझ्दैन, बुझ्नु जरुरी छ। यो देश बिगार्ने, हाम्रो देशको भविष्य बिगार्ने भनेको तपाईँहरू नै हो। आज इलामको सबैभन्दा ठुलो दुश्मन, सङ्घर्ष समितिको सबैभन्दा ठुलो दुश्मन राजेश खिमदुङलाई मानिएको छ। राजेश खिमदुङ र प्रेमदीप लिम्बूलाई। किन? अब उनीहरू त प्रतिस्पर्धी होइन, एमाले र काङ्ग्रेस हो। त किन राजेश खिमदुङ र प्रेमदीपलाई चाहिँ ठुलो दुश्मनको रूपमा मानियो भने यिनीहरू सही र सत्यको पक्षमा हिँड्दैछन्, यिनीहरू गरिब दुखी निमुखाहरूको पक्षमा बोल्दैछ, यिनीहरूलाई दबाउनुपर्छ, यिनीहरूलाई दबाउनुपर्छ भन्नेहरू लागेका छन्। यिनीहरू अगाडि बढ्यो भने अब हाम्रो साख गिर्ने भयो है। अब यी सहकारी ठगीहरूलाई को विरुद्धमा यिनीहरूले आवाज उठाउने भयो। त्यही कारणले यिनीहरूलाई हाम्रै अन्डरमा ल्याउनुपर्छ। हाम्रो अन्डरमा आएन भने यिनीहरूलाई हामीले भ्रम छरेर सक्नुपर्छ, दबाउनुपर्छ भन्नेतिर लागेको छन्। त्यही कारणले अब हामी सचेत बन्नुपर्छ। त्यहाँ इलामका जनताहरू अहिले नाची नाची हिँडिरहेका छन्, तैपनि एमाले मै पनि एमाले भनिरहेका छन्। तर तिनीहरूलाई थाहा छैन यी एमाले गर्दा देश बिग्रो, हाम्रो भविष्य बिग्रो, यी भ्रष्टाचारीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन भन्ने कुरा उनीहरूले बुझेका छैनन्। आफ्नो छोराछोरीलाई विदेशीको घरमा 45 डिग्रीको तापक्रममा नोकर राखेर भ्रष्टाचारीहरूलाई भोट दिएर रमाउने आमा बाबाहरू पापी हुन्, अपराधी हुन् भनेर म भन्छु। बुझ्नुहोस्। र जो युवाहरू त्यसको पछाडि लाग्नु भएको छ, तपाईँहरूले आफ्नै भविष्य बिगारिराख्नु भएको छ। तपाईँहरूसँग यो बुझ्ने क्षमता छैन, यो शिक्षित वर्ग, बुद्धिजीवी वर्गहरूसँग यो बुझ्ने क्षमता छैन। उनीहरूको लागि चुनावमा दिएको मासु भात ठुलो र पैसा ठुलो। चुनावको बेलामा पैसा कमिन्छ नि त, अलिकति टाठा बाठा जातीय सङ्घ संस्थाका नेतृत्वहरूले है, जातीय संस्थाका नेतृत्वहरूको काम भनेको, जातीय संस्थाको काम भनेको जहिले पनि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई सधैँभरि सत्तामा राखिरहने, कुर्सीमा राखिराख्ने नीति हो। उनीहरूको भनेको जातीय सङ्घ संस्थाको नीति भनेको चाहिँ जो पनि राजनीतिमा आफ्नो समुदायबाट निस्किँदैछ भने उसलाई दबाउने, उसलाई भ्रम छरेर सक्ने र यो देशलाई कहिले पनि अगाडि बढ्न नदिने नीतिमा लागेका छन्। के हो? पेट पाल्नका निम्ति। यिनीहरूको लागि त बुझ्दैन, आफू अघायो भने भइगयो। गरिब गुर्बाहरूले आधा पेट खाएर बाँच्दैछन्, नोकरी छैन भन्ने कुरा त बुझ्दैन है। त्यही कारणले सचेत नागरिक बन्नुपर्छ भनेर म चाहिँ पटक पटक आग्रह गरिरहेको छु। धन्यवाद। तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है। तपाईँ हामी सबैले यो कुरो बुझ्नुपर्छ। धन्यवाद।